नेपाली कांग्रेस लगायत अरू राजनीतिक दलका आदरणीय नेतागण, उपस्थित नेतागण, विराटनगर महानगरपालिकाका प्रमुखज्यू र विशेष गरेर गणेशमान सिंह फाउन्डेसन मोरङ शाखाका संस्थापक अध्यक्ष हाम्रो तोलेन्द्र मानजी र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरू, आज लोहपुरुष वीर गणेशमान सिंहज्यूको यो 105औं जन्म जयन्तीको खास गरेर यो कार्तिक 24 गते चाहिँ उहाँको चाहिँ 105औं जन्म जयन्ती हामीले चाहिँ विभिन्न कार्यक्रम गरेर चाहिँ मनायौँ। तर विभिन्न यो चाहिँ प्राविधिक कारणले गर्दाखेरि के ढिला हुन गयो, तर तैपनि यो गणेशमान सिंह मोरङ शाखाले, फाउन्डेसन मोरङ शाखाले यो चाहिँ जुन उहाँको सम्झनामा यो चियापान तथा सद्भाव जुन कार्यक्रम उहाँले चाहिँ राख्नुभएको छ, म यो गणेशमान सिंह फाउन्डेसन यो चाहिँ केन्द्रीय अध्यक्षको नाताले गणेशमान सिंह फाउन्डेसन मोरङ शाखाका सभापति पदाधिकारीज्यूहरू सबैलाई तपाईँहरूले यो एउटा कार्यक्रम जुन फाउन्डेसनको उद्देश्य अनुसार उहाँलाई चाहिँ सम्झने, उहाँले गर्नुभएको कामहरू, उहाँले अब गर्नुभएका त्याग तपस्याहरू सबै कुराहरूलाई यो चाहिँ जीवन्त राख्नको लागि यो फाउन्डेसनले जुन काम अगाडि बढाउनु पर्नेमा यस्तै कार्यक्रमहरूले गर्दाखेरि गणेशमान सिंहज्यूलाई यो चाहिँ भनौँ न नयाँ पिँढीहरूसम्म पनि उहाँको नाम, उहाँको चाहिँ त्याग तपस्या, उहाँले गर्नुभएको कार्यहरूको बारेमा, उहाँको चाहिँ विचारहरूको बारेमा सबैलाई चाहिँ जीवन्त राख्नको लागि यो गणेशमान सिंह फाउन्डेसन स्थापना भए अनुसार यो चाहिँ कार्यक्रम भएको छ। म खास गरेर गणेशमान सिंहज्यूको यो 105औं जन्मजयन्तीको अवसरमा यो कार्यक्रम आयोजना गरिएको कारणले गर्दाखेरि उहाँको बारेमा केही कुराहरू चाहिँ म राख्न चाहिँ चाहन्छु। गणेशमान सिंहज्यूको यो चाहिँ भनौँ न अब चाहिँ 6 दशकभन्दा लामो सक्रिय राजनीतिक जीवन हामीले चाहिँ हेऱ्यौँ भने, सरसर्ती हेऱ्यौँ भने उहाँको चाहिँ स्ट्रगल उहाँको चाहिँ कतिको थियो भन्ने कुरा यो 6 दशक भनौँ न अब 60 वर्षभन्दा लामो यो चाहिँ सक्रिय राजनीतिक जीवनमा उहाँले चाहिँ भनौँ न उहाँको चाहिँ आधा यो सक्रिय राजनीतिक जीवनको आधा समय चाहिँ 15 वर्षभन्दा बढी उहाँले चाहिँ जेल जीवन बिताउनु भयो र अरू 15 वर्षभन्दा बढी चाहिँ उहाँले चाहिँ निर्वासित जीवन उहाँले चाहिँ बिताउनु भएको थियो। अब त्यसैबाट चाहिँ हामीले चाहिँ एउटा अनुमान लगाउन सक्छौँ कि उहाँले चाहिँ कतिको चाहिँ सङ्घर्ष, कतिको चाहिँ उहाँले चाहिँ भनौँ न अब कष्ट कतिको सहनु भएको रहेछ भन्ने कुरा यो चाहिँ भनौँ न 15 वर्षभन्दा बढी जेल जीवन, राणाहरूको टाइमदेखि लिएर यो चाहिँ अब भनौँ न विभिन्न राजाहरूको चाहिँ टाइम यो पञ्चायतको चाहिँ विरोधमा लाग्दाखेरि उहाँले चाहिँ जुन जेल जीवन बिताउनु भएकोबाट पनि के देखिन्छ त भन्दाखेरि उहाँले आफ्नो चाहिँ खास गरेर गणेशमान सिंहज्यूलाई हामीले चाहिँ चिन्दाखेरि, हाम्रो जेनेरेसनले चाहिँ चिन्दाखेरि र आउँदो जेनेरेसनले पनि केबाट उहाँले चाहिँ चिन्ने गरिन्छ त भन्दाखेरि यो चाहिँ राजनीति भनेको यो चाहिँ के छ भन्दाखेरि आदर्शको राजनीतिमा यो राजनीतिमा चाहिँ लाग्नुपर्छ भन्ने कुरा वीर गणेशमान सिंहज्यूको चाहिँ यो राजनीतिक जीवनबाट चाहिँ हामीले चाहिँ त्यो निचोड हामीले चाहिँ निकाल्न सक्छौँ। यो अवसरवादीको राजनीति होइन, यो चाहिँ आदर्शको राजनीति गर्नुपर्छ भन्ने कुरा वीर गणेशमान सिंहज्यूको यो राजनीतिक जीवनबाट हामीले चाहिँ यस्ता कुराहरू चाहिँ हामीले चाहिँ सिक्नु चाहिँ पर्छ भन्ने कुरा म यहाँ चाहिँ भन्न चाहिँ चाहन्छु। अर्को कुरा गणेशमान सिंहज्यूको अब चाहिँ यो चाहिँ भनौँ न अब कष्ट खाएको दुःख खाएको कुरा गर्दाखेरि जस्तै कि अब राणाहरूको टाइममा 1997 सालमा यो चाहिँ प्रजा परिषदको सदस्यको नाताले उहाँ चाहिँ राणाहरूको चाहिँ विरुद्धमा लागेको कारणले गर्दाखेरि उहाँलाई चाहिँ 1997 सालमा आजीवन अब यो चाहिँ कारावासको सजाय गरेर उहाँले चाहिँ जेलमा चाहिँ राखिरहेको थियो। र चाहिँ उहाँले चाहिँ 3-4 वर्षको समयमा यो चाहिँ कस्तो 1997 सालमा राणाहरूले चाहिँ उहाँले चाहिँ अरेस्ट गरेर जेलमा चाहिँ राख्यो। तर 2001 सालमा उहाँले चाहिँ भद्रगोल जेलबाट दुई दुईवटा चाहिँ पर्खाल, ठुल्ठुला अग्ला अग्ला पर्खालहरू, यो चाहिँ अहिले तपाईँ हामी चाहिँ गएर चाहिँ हेर्दाखेरि म त हुन त उहाँले चाहिँ यो 2001 सालमा भद्रगोल जेलको पर्खाल हाम फालेर उहाँ चाहिँ जानुभयो राणाहरूलाई चाहिँ चुनौती दिनको लागि। त्यही भद्रगोल जेलमा म चाहिँ 42 सालको चाहिँ सत्याग्रहमा म चाहिँ केही समयको लागि चाहिँ म त्यही भद्रगोल जेलमा पनि म चाहिँ गएको थिएँ। र त्यहाँ जाँदाखेरि सबैले चाहिँ त्यहाँ देखायो, यहाँ चाहिँ यो चाहिँ के छ भन्दाखेरि गणेश पूर्जा भनेर चाहिँ नाम राखेको रहेछ त्यहाँको त्यो वाच टावरको लागि यो नामाकरण। त्यो नामाकरण कसले त त्यहीँ भित्रै बस्नेहरूले गणेश पूर्जा भनेर चाहिँ चिनिने। र गणेश पूर्जा किन त भन्दाखेरि उहाँले चाहिँ त्यही ठाउँबाट चाहिँ जहाँबाट उहाँले चाहिँ दुई दुईवटा चाहिँ पर्खाल हाम फालेर यो चाहिँ सुन्दाखेरि मलाई देख्दाखेरि नै कसरी यो चाहिँ सम्भवै नहुने कुरा कसरी भयो भन्ने कुरा चाहिँ लाग्छ। तर उहाँको चाहिँ यो कमिटमेन्ट मैले भने नि, उहाँले योजना बनाइसकेपछि कुनै हालतमा पनि त्यसलाई चाहिँ सफलताका साथ सम्पन्न गर्न सक्ने त्यो क्षमता उहाँमा चाहिँ थियो भन्ने कुरा यो चाहिँ त्यो 2001 यो चाहिँ 1 सालमा भद्रगोल जेलका दुई दुईवटा चाहिँ पर्खाल हाम फालेर गएपछि चाहिँ उहाँले चाहिँ त्यो साहसिक त्यो चाहिँ जुन कदम हो त्यसबाट के हामीले चाहिँ अब सिक्नुपर्छ त भन्दा यसो हेर्दाखेरि असम्भव देखिन्छ, तर चाहिँ आँटियो भने र चाहिँ निरन्तर रूपमा चाहिँ त्यसमा चाहिँ लागिराखेको खण्डमा त्यस्ता चाहिँ असम्भव देखिएका कामहरू पनि कार्यहरू पनि त्यो चाहिँ सफल हुने रहेछ भन्ने कुरा उहाँको चाहिँ यो चाहिँ जेलको यो चाहिँ पर्खालहरू हाम फालेर उहाँले चाहिँ देखाउनु भएको त्यो पाठ हामीले चाहिँ सिक्नुपर्छ। मैले यो कुरा के भनिरहेको छु त भन्दाखेरि यो चाहिँ अहिलेको यो चाहिँ जमाना कस्तो छ त भन्दाखेरि अब यो चाहिँ एकदम फास्ट फुडको चाहिँ जमाना छ, एकदम रिजल्ट फास्ट चाहिन्छ हामी सबैलाई। किन भन्दाखेरि फलाना देशमा हुन्छ भने यहाँ किन हुँदैन भनेर हामी भन्छौँ, तर चाहिँ धैर्य चाहिँ राख्नुपर्छ यो राजनीति गर्नेमा भन्ने कुरामा हामीले चाहिँ वीर गणेशमान सिंहज्यूको चाहिँ जीवनीबाट चाहिँ हामीले चाहिँ सिक्नुपर्छ भन्ने मलाई चाहिँ लागेको छ। मैले यो कुरा किन भनिरहेको छु त भन्दाखेरि अहिलेको पिँढी यो चाहिँ जुन जेनेरेसनमा यो चाहिँ अहिलेको यो चाहिँ जुन पोलिटिकल अहिले चाहिँ जुन यो चाहिँ क्षेत्रमा जुन देखा परिरहेका छन् यस्ता चाहिँ भनौँ न विकृतिहरू जुन देखा परिरहेका छन्, जुन कि इन्स्ट्यान्ट आज पार्टी प्रवेश गर्यो तुरन्तै केही चाहिहाल्ने भन्ने कुरा त्यो चाहिँ सम्भव छैन। यो चाहिँ के छ भन्दा हाम्रा चाहिँ आदरणीय नेतागणहरूले यो चाहिँ के छ भन्दाखेरि 30-30 वर्ष 40-40 वर्ष सङ्घर्ष गरेर पाएको पद त त्याग्न सक्ने चाहिँ नेताहरू चाहिँ नेपालमा चाहिँ जन्मेको हो भने हामीहरूले पनि त के भन्दाखेरि अहिलेको वर्तमान यो राजनीतिक अवस्थामा पनि हामी चाहिँ जो राजनीतिमा लागिरहेका छौँ यो राजनीति भनेको सेवाको लागि चाहिँ लाग्नुपर्छ भन्ने कुरा हाम्रो चाहिँ नेताजीहरूबाट वीर गणेशमान सिंहज्यूबाट नै हामीले चाहिँ सिक्न चाहिँ जरुरत छ भन्ने कुरा आजको जेनेरेसनले यतातिर चाहिँ यो चाहिँ के छ भन्दाखेरि अलिकति चिन्तन चाहिँ गर्दाखेरि राम्रो हुन्छ भन्ने मलाई चाहिँ लागेको छ। अब दुःखको कुरा गर्ने हो भने कस्तो भन्दाखेरि अब राणाहरूको टाइममा उहाँलाई चाहिँ के छ भन्दाखेरि कोर्दाले अब चाहिँ गन्नै नसक्ने गरिकन अब कति अब 500 600 हजारसम्म गन्यो क्यारे, त्यसपछि त त्यो कोर्रा हान्ने मान्छे पनि बेहोस भएपछि अनि त्यसपछि चाहिँ यसलाई चाहिँ लगेर चाहिँ मार भनेर चाहिँ गरेको थियो। अब कतिको पर्सनल्ली मैले भने नि उहाँले चाहिँ दुःख कष्ट त कति कति उहाँले चाहिँ सहनु भएको छ। मैले एक दिन मैले भने नि यहाँ चाहिँ तपाईँहरूको चाहिँ कुनै दिनमा कसैको यो चाहिँ लिफ्ट चढ्दाखेरि लिफ्ट 5 मिनट यहाँ चाहिँ पावर अफ भयो भने 5 मिनट त्यो लिफ्टमा बस्नु पर्दाखेरि कति आत्तिन्छ हामीहरू। अब चाहिँ वर्षौँ वर्ष जेल बस्नु पर्दाखेरि कस्तो हुन्छ होला। यो सबै कुराहरू चाहिँ के हो भन्दाखेरि अहिलेको जेनेरेसनमा चाहिँ हामीले चाहिँ सिकाउनु पर्ने। मैले भने नि के काङ्ग्रेस के कम्युनिस्ट के अरू पार्टीहरू सबैले चाहिँ के सम्झाउनु पर्यो भन्दाखेरि अहिलेको यो चाहिँ जुन हाम्रो चाहिँ अधिकार हामीले चाहिँ प्राप्त गरेका छौँ यो सितिमिति त्यसै आएको होइन। यो चाहिँ धेरै नेपाली सपुतहरूको वीर गणेशमान सिंहदेखि लिएर बीपी कोइरालादेखि लिएर मनमोहन पुष्पलालदेखि लिएर धेरैको चाहिँ के छ भन्दाखेरि यो चाहिँ सङ्घर्ष त्यागको कारणले गर्दाखेरि यो चाहिँ जुन हामीहरूले अहिले चाहिँ सार्वभौम सत्ता सम्पन्न हैसियतको चाहिँ नागरिक जुन हामी बनेका छौँ, त्यो स्ट्याटसमा चाहिँ पुर्याउनुको लागि यो चाहिँ के छ भन्दाखेरि ट्विटरमा लेख्दैमा, यो फेसबुकमा चाहिँ यो स्ट्याटस लेख्दैमा र चाहिँ परिवर्तन चाहियो भनेर भन्दैमा यो चाहिँ सम्भव हुँदैन भन्ने कुरा यो चाहिँ हामीले चाहिँ राम्रो चाहिँ बुझ्नुपर्छ। टाइम लाग्छ। अहिले पनि मैले भने नि, यो चाहिँ के छ भन्दाखेरि चियापान र सद्भाव कार्यक्रम हो। म चाहिँ कुनै यो चाहिँ के पोलिटिकल पार्टिजहरूलाई चाहिँ म चाहिँ होच्याउने यताउता गर्ने काममा चाहिँ म चाहिँ लाग्नु हुँदैन भन्ने कुरा मलाई चाहिँ लागेको छ। र कुरा के हो भन्दाखेरि अहिलेको यो चाहिँ जुन चेन्ज कन्टेक्स्टमा, यो चाहिँ जुन परिवर्तित परिवेशमा, यो चाहिँ जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक समावेशी संविधान जारी भइसकेपछि पनि अहिले आम नेपाली जनताको चाहिँ के छ त भन्दाखेरि चाहना यो चाहिँ संस्थागत रूपमा चाहिँ जुन परिवर्तन आएको छ त्यसलाई संस्थागत सही अर्थमा समयमा चाहिँ भएन भन्ने कुरा त्यो गुनासोको रूपमा त आइरहेको छ नि। यसमा त सबैले चाहिँ त्यसमा अलि चाहिँ घोटिलिनु पर्यो। यो सत्ता भनेको त के काङ्ग्रेस पनि गएकै हो, अब अहिले कङ्ग्रेसले चाहिँ सत्तामा छ, भोलि फेरि काङ्ग्रेस आउला, त्यसमा के छ र सत्ताको? तर कुरा के हो भन्दाखेरि जुन सङ्घर्ष गरेर सबै दलहरू चाहिँ मिलेर ल्याएको चाहिँ जुन राजनीतिक परिवर्तन हो, त्यो परिवर्तनलाई संस्थागत गर्नुको लागि म आजको दिनमा पनि वीर गणेशमान सिंहज्यूलाई यो 46 सालको जनआन्दोलन सकिन साथै उहाँले चाहिँ शहीद मञ्च, खुला मञ्चबाट काठमाडौँबाट उहाँले भन्नुभएको विचारलाई चाहिँ म फेरि यहाँ चाहिँ दोहोऱ्याउन चाहन्छु। किन भन्दाखेरि यो अत्यन्तै सान्दर्भिक छ जस्तो मलाई लागेको छ। त्यो के त भन्दाखेरि यो प्राप्त गरेको जुन राजनीतिक अधिकार हो, यो राजनीतिक अधिकारहरूलाई संरक्षण र सम्वर्धन गर्नुको लागि आर्थिक क्रान्तिको चाहिँ आवश्यकता छ भनेर चाहिँ जुन कुरा उहाँले चाहिँ भन्नुभएको विचार हो, त्यो अहिलेको चाहिँ सन्दर्भमा पनि यो आर्थिक क्रान्ति जुन पार्टीले चाहिँ गरेर चाहिँ देखाउन सक्छ, जुन पार्टीले चाहिँ आश जगाउन सक्छ, जनताले त्यही पार्टीलाई चाहिँ साथ दिने भएको कारणले गर्दाखेरि यतातिर पनि अब सबै दलहरूले, काङ्ग्रेस कम्युनिस्ट सबै दलहरूले यो चाहिँ आर्थिक क्रान्तिलाई अब चाहिँ देशलाई चाहिँ यो चाहिँ सम्पन्नताको यो चाहिँ जुन मार्गमा चाहिँ देश अगाडि बढाउनुको लागि र प्राप्त अधिकारहरूलाई यसलाई चाहिँ संस्थागत गर्दै यो चाहिँ समृद्धिको अभियानमा चाहिँ अब सबै दलहरू चाहिँ लाग्नुपर्छ भन्ने कुरामा म यहाँ भन्न चाहिँ चाहन्छु। र पुनः एकपटक फेरि अब समयको पाबन्दी त छैन भनेर चाहिँ उद्घोषकज्यूले त भन्नुभएको छ, त्यो प्रिभिलेज उहाँले दिनुभयो, तर मेरो फेरि फ्लाइट टाइम पनि छ, त्यसै पनि हुन्छ त्यसमा। त्यो कारणले गर्दाखेरि म खास गरेर तपाईँहरूलाई आज चाहिँ जुन यो चाहिँ चियापान र सद्भाव कार्यक्रम चाहिँ यहाँ चाहिँ आयोजना गरिएको छ, यो कार्यक्रममा तपाईँहरू चाहिँ यत्रो भनौँ न अब चाहिँ सङ्ख्यामा चाहिँ उपस्थित भएर जुन गणेशमान सिंहज्यूलाई चाहिँ सम्झना गर्नुको लागि जुन तपाईँहरूले चाहिँ आइदिनु भएको छ, त्यसको लागि पनि म फेरि पनि यो गणेशमान सिंह फाउन्डेसनको केन्द्र अध्यक्षको हैसियतले तपाईँहरू सबैलाई चाहिँ स्वागत गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद। जय नेपाल।